Sponsored by
Prabhu Bank, the reason for your success.
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने लगायत मुछिएको पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। न्यायाधीश राजु कुमार खतिवड़ाको एकल इजलासले 15 दिनभित्र कैफियत प्रतिवेदन बुझाउन आदेश दिएको हो। जिल्ला अदालत कास्कीले उनीहरूलाई धरोटीमा छोड्ने आदेश दिएको थियो। पुस 25 गते न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख, उनका सहयोगी रामबहादुर खनालसँग 15 लाख, जीबी राईकी सहयोगी लीला पछाईसँग 37 लाख धरौटी माग भएको छ। यस्तै संस्थापक अध्यक्ष मीना गुरुङसँग 5 लाख, संस्थापक उपाध्यक्ष कृष्ण बहादुर गुरुङसँग 1 लाख र कोषाध्यक्ष आरती गुरुङसँग 5 लाख धरौटी माग भएको थियो। उनीहरू सबैजना धरौटी बुझाएर रिहा भइसकेका छन्। उक्त आदेशमा असन्तुष्टि जनाउँदै सरकारी वकिल कार्यालयले उच्चमा निवेदन दिएको हो। सरकारी वकिलको कार्यालयले सबैजनालाई थुनामै राखेर पूर्वपक्ष हुनुपर्ने माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली सरकार छिट्टै ढल्ने दावी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले माओवादीको प्राथमिकतामा सरकार नभएको स्पष्ट पारे। सदनमा विधेयक नलगी अध्यादेशबाट सरकार चलाउन खोजिएकोमा उनले आपत्ति जनाएका छन्। ओली नेतृत्वको सरकार बनेदेखि नै संविधान र लोकतन्त्रको भावना विरुद्ध काम भइरहेको प्रचण्डले आरोप लगाएका छन्। सुशासन, आर्थिक विकास र भ्रष्टाचार नियन्त्रणमा विशेष काम गर्दा गर्दै असंवैधानिक र अपारदर्शी ढंगबाट नयाँ सरकार बनेको उनको भनाइ छ। उनले भने, यो सरकार धेरै जान्छ, हामीलाई लाग्दैन, यो प्रश्न भन्ने गरेको छु। यो प्राकृतिक, स्वाभाविक र पारदर्शी छैन। सरकारले गरेका कामहरू पनि उल्टापाल्टा हुँदै गएका छन्। उनले भने, अध्यादेशसम्म आउँदा लाजमर्दो भएको उनले आरोप लगाएका छन्। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवी मन्दिरसम्म पुग्ने पाथिभरा देवी मुक्लुम दर्शन केबुल कार परियोजना निर्माण आजबाट सुरु भएको छ। जिल्लाका सबै राजनीतिक दल, सांसद, स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासी, सरकारी निकाय सहित सुरक्षा निकाय समेतको सहयोग र समन्वयमा काम अघि बढेकाले निर्माणको अबको चरण द्रुत गतिमा अघि बढ्ने बताइएको छ। केबल कार कम्पनी सञ्चालक रुद्र पौडेलले पाथिभरा केबल कार निर्माण भई सञ्चालनमा आउँदा ताप्लेजुङ जिल्लाको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा टेवा पुग्ने र समग्र कोशी प्रदेशकै आर्थिक समृद्धिको कोसे ढुङ्गो बन्ने बताएका छन्। केबल कार निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइने उनको भनाइ छ। पौडेलका अनुसार आगामी 15 महिनाभित्र केबल कार चढेर पाथिभरा देवी दर्शन गर्न सकिनेछ। केबल कारले अशक्त वृद्ध वृद्धा तथा बालबालिका लगायत भक्तजनलाई समेत पाथिभरा देवीको दर्शन गर्न सहज हुनेछ। पर्यटन प्रवर्धन, रोजगारी सृजना, वातावरणीय सन्तुलन र आर्थिक तथा सामाजिक विकासका लागि पाथिभरा केबल कार उदाहरणीय बन्ने विश्वास छ। केबल कार सञ्चालनमा आएपछि पाथिभरा देवी दर्शन गर्न आउने पर्यटकको संख्या वार्षिक 10 लाखसम्म पुग्ने पौडेलको भनाइ छ। केबल कार सञ्चालनले पाथिभरा देवी दर्शनको मौका सबैले सहजै प्राप्त गर्दा भक्तजनको संख्या ह्वात्तै बढ्ने उनले बताएका छन्। साथै केबल कार परियोजनाले ताप्लेजुङलाई सुरक्षित, दिगो तथा विश्वस्तरीय पर्यटन उत्पादन र सेवा सुविधासहित अनुपम पर्यटन गन्तव्यका रूपमा स्थापित गराउन सहयोग पुग्ने उनले उल्लेख गरेका छन्। कलाकार खेम सेन्चुरीमाथिको विवादले नेपाली सांगीतिक क्षेत्रमा निकै तहल्का मचिरहेको छ। गायक खेम सेन्चुरीको एउटा स्टेज प्रस्तुति जसमा उनले केही अस्वाभाविक हरकत गरेका थिए, सामाजिक सञ्जालमा आलोचनाको मुख्य विषयवस्तु अहिले बनिरहेको छ। तर यो विवाद केवल प्रस्तुति शैलीमाथिको मात्रै हो कि जातीय र क्षेत्रीय पूर्वाग्रहको कारणले चर्किएको हो भन्ने बहस पनि सँगै उठेको छ। खेम सेन्चुरीले मात्र नभई यसअघि गायक राजेश पायल राई, रकस्टार अभय सुब्बा र गायिका मिलन नेवारले पनि स्टेजमा यस्तै खालका हरकत गर्दै दर्शकलाई मनोरञ्जन प्रदान गरेका थिए। तर ती कलाकारहरूमाथि यसरी गाली गलोच र आलोचना भएको पाइँदैन। सामाजिक सञ्जालमा यही विषयलाई लिएर धेरैले प्रश्न उठाइरहेका छन्, जबकि किन सेन्चुरीमाथि मात्रै यस्तो आक्रमण भइरहेको छ। सेन्चुरीमाथि भइरहेका केही टिप्पणीहरू स्पष्ट रूपमा जातीय र क्षेत्रीय पूर्वाग्रहबाट प्रेरित देखिन्छ। यो प्रवृत्ति खास गरी सामाजिक सञ्जालमा झन बढ्दो छ, जहाँ कलाकारको प्रस्तुति भन्दा पनि उनको जात, क्षेत्र र पृष्ठभूमिलाई आधार बनाएर आक्रमण गरिन्छ। खेम सेन्चुरीको बारेमा उठाइएको विवादले पनि यही पक्षलाई उजागर गरेको छ। कलाकारहरूलाई प्रदर्शनमा ध्यान दिन सुझाव दिनु उचित हो, तर व्यक्तिगत आक्रमण र जातीय टिप्पणीले मात्रै कलाकारको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। यस विवादले नेपाली समाजमा विद्यमान पूर्वाग्रहलाई उजागर गरेको छ। यस्तो प्रवृत्तिले सृजनशीलतालाई अवरुद्ध गर्न सक्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई व्यक्तिगत आक्रमण र जातीय टिप्पणीभन्दा माथि उठेर सहिष्णुता र सकारात्मक सोच विकास गर्नुपर्ने आवश्यकता छ। खेम सेन्चुरीमाथि भइरहेको आक्रमण केवल उनको प्रस्तुति शैलीको कारण मात्र होइन, जातीय र सामाजिक पूर्वाग्रहको उपज पनि हो। कलाकारलाई आलोचना गर्दा सृजनात्मक र न्यायोचित हुनुपर्छ। यस विषयमा यता गायक शिव परियारले पनि आफ्नो धारणा पोस्ट गरेका छन्। उनले लेखेका छन्, मैले पढेको सङ्गीत शास्त्रमा स्पष्ट रूपमा लेखिएको छ, सङ्गीतको कुनै जात, धर्म, वर्ग, रङ्ग वा भूगोल हुँदैन। म यही शास्त्रको सिद्धान्तलाई आधार मान्दै सङ्गीतलाई आफ्नो जीवनको यात्रा बनाइरहेको छु र प्रयास गरिरहेको छु। तर हाम्रो देशमा जब कुनै सङ्गीतकर्मी कलाकारसँग सम्बन्धित विवाद उत्पन्न हुन्छ, त्यसलाई जात र वर्गसँग जोड्ने प्रयास गरिन्छ। हालै कलाकार खेम सेन्चुरीका विषयमा पनि यस्तै भयो। सदियौंदेखि सङ्गीतमा जात खोज्ने, जात सुन्ने र अहिले पनि जातकै आधारमा सङ्गीतलाई मापन गर्न खोज्ने मानसिकता राख्ने केही निकृष्ट सोच भएका व्यक्तिहरू सामाजिक सञ्जालमा सक्रिय देखिन्छन्। स्वाभाविक वैचारिक बहस र आलोचनाको सट्टा उनीहरूले जातीय दृष्टिकोणबाट गाली र अपमानजनक टिप्पणी गरेर कलाकारलाई प्रहार गरिरहेका छन्। यस्ता व्यक्तिहरू सङ्गीतका सच्चा श्रोता होइनन्, उनीहरू जातीय मानसिकता बोकेका हिमायती मात्र हुन्। मेरो विचारमा यस्ता सोच र विचारले सङ्गीतको वास्तविक विकासमा खासै फरक पार्दैन। खेम सेन्चुरी भाइको एउटा भिडियो हेर्दा मलाई पनि केही अस्वाभाविक महसुस भयो। भाइलाई सुझाव दिन चाहन्छु, आफ्नो मौलिकताबाट कहिल्यै टाढा नहुनुहोस्। नेपाली लोकसङ्गीतले खेम सेन्चुरीको मौलिक स्वर र शैलीलाई माया गर्छ र यही आवश्यक पनि छ। आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास गर्दा प्राय नकारात्मक परिणामहरू भोग्नुपर्छ। यसकारण भविष्यमा यस विषयमा विचार पुर्याउनुहोस्। मेरो शुभकामना सदा भाइसँग छ भनेर उनले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। धरानका मेयर हर्क साम्पाङले रित्तो गाग्री लिएर सिंहदरबार घेर्ने भएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले खानेपानी मन्त्री प्रदीप यादव र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने भन्दै खाली गाग्री बोकेर काठमाडौँ आएपछि सिंहदरबारको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। सरकारले धरानको खानेपानी समस्यालाई बेवास्ता गरेको भन्दै हर्क साम्पाङ खाली गाग्री लिएर हिजै काठमाडौँ आइपुगेका छन्। राईले मंगलबार सिंहदरबार जाने बताएपछि प्रहरीले पूर्वी, दक्षिण र पश्चिमी गेटमा सुरक्षामा कडाई गरेको छ। उनी संघीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या भने जस्ताको त्यस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 साल फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर खानेपानीको अभाव भने उस्तै देखिएको छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको न्युमा निकै ठूला विवादहरू मचिने गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने कारबाहीमा परेका छन्। सन्दीपलाई क्यानले अनुशासनको कारबाही गर्ने भएको छ। उनलाई क्यानले एक खेलका लागि निलम्बन गर्दै स्पष्टीकरण समेत सोधेको छ। गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेला उनले अम्पायरको निर्णयबारे सामाजिक सञ्जालमा लेखेका थिए। सोही विषयमा उनलाई कारबाही गरिएको क्यानले जनाएको छ। जय ट्रफीका बेला सन्दीपले अम्पायरका बारेमा सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेखेकाले त्यो कुरा खेलाडीसँगको सम्झौतामा उल्लेख गरिएको नियमको उल्लङ्घन भएकाले उनलाई एक खेलका लागि निलम्बन गरिएको क्यानले जानकारी दिएको छ। सन्दीपले अब क्यानले आयोजना गर्ने कुनै प्रतियोगितामध्ये एक खेल खेल्न पाउने छैनन्। सोही विषयमा उनीसँग स्पष्टीकरण समेत सोधिएको छ। चलचित्र निर्माता छवि ओझाले अभिनेत्री शिल्पा पोखरेललाई 4 करोड मूल्यको घर दिएका छन्। उनीहरू बीचको अंश मुद्दा अब टुङ्गिएको छ।
छविले शिल्पालाई काठमाडौँको गौरीघाटमा रहेको 4 करोड मूल्यको घर दिने सहमति गरेका हुन्। श्रीमतीलाई घर सुम्पिएपछि छवि ओझा भने डेरामा बस्दै आएका छन्। श्रीमतीसँगको अंश मुद्दा टुङ्गिएपछि उनी फेरि चलचित्रमा कमब्याक गर्न लागेका छन्। उनले मङ्गलम 2 नामक चलचित्रको घोषणा समेत गरिसकेका छन्। साथै चलचित्र बजारमा भने चौथो श्रीमतीलाई घर जिम्मा लगाएर डेरामा छवि ओझा सरेपछि पाँचौं बिहेको बाटो खुलेको हल्ला पनि त्यत्तिकै मात्रामा चलिरहेको छ। छवि ओझा र शिल्पा पोखरेल प्रेमी प्रेमिका हुँदै श्रीमान श्रीमती भएका हुन्। चौथो श्रीमती शिल्पा पोखरेलको माना चामलको मुद्दाले किनारा पाएको छ। छवि र शिल्पाले 2073 साल असार 29मा गोप्य विवाह गरेका थिए। छविभन्दा शिल्पा पोखरेल 30 वर्षले कान्छी छिन्। शिल्पा छविकी चौथी श्रीमती हुन्। यसअघि छविले हिमा गीताञ्जली सुनवार र रेखा थापासँग विवाह गरेका थिए। महोत्तरीमा एक युवकको शव अर्धनग्न अवस्थामा फेला परेको छ। महोत्तरीको सोनमा गाउँपालिका 2 बस्ती छेउमा स्थानीय पूर्व गाविस अध्यक्ष गोकुल यादवका 29 वर्षीय छोरा ज्ञानेन्द्र भनिने ज्ञानु यादव रहेको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार आज बिहान शव स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटना र शवको प्रकृति हेर्दा हत्या भएको आशंका गरिएको छ। घटनास्थलमा तालिम प्राप्त कुकुरको टोली समेत ल्याएर अनुसन्धान अघि बढाइएको छ। शव अर्धनग्न अवस्थामा रहेको र गाम्साले घाँटी थिचिएको जस्तो देखिएको प्रहरीले जानकारी दिएको छ। ताइवानको दक्षिणी क्षेत्रमा शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार मंगलबार बिहान 6.4 रेक्टर स्केलको भूकम्प गएको हो। नेपाली समयअनुसार राति 1:45 गएको भूकम्पका कारण 15 जना घाइते भएका छन्। भूकम्पको केन्द्रबिन्दु ताइवानको युजिङ सहरबाट 12 किलोमिटर उत्तरमा रहेको छ। ताइवान फायर डिपार्टमेन्टका अनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। घाइते हुनेमा एक बालक समेत रहेका छन्। भूकम्पबाट भत्किएको ताइनान सहरको नाङ्सी जिल्लामा रहेको घरको भग्नावशेषबाट उद्धार गरिएका 6 जना घाइते भएका छन्। भूकम्पका कारण राजमार्गमा रहेको जुए पुलमा पनि क्षति पुगेको छ, तर कसैको मृत्यु खबर भने आएको छैन। मिन्ट रिपोर्टका अनुसार ताइवानमा सन् 2023 को अप्रिलमा पनि भूकम्पको शक्तिशाली धक्का महसुस भएको थियो। हुआलियन सहरमा 7.4 म्याग्निच्युडको भूकम्प गएको हो, जसमा 13 जनाको ज्यान गएको थियो भने 1000 भन्दा बढी घाइते भएका थिए। ताइवान देश प्रशान्त महासागरको रिङ अफ फायरमा अवस्थित छ, त्यसैले यस देशमा बारम्बार भूकम्प जान्छ। ताइवान दुई टेक्टोनिक प्लेटको बीचमा रहेको कारण भूकम्पको सबैभन्दा संवेदनशील क्षेत्रमा पर्छ। सन् 2016मा ताइवानमा गएको भूकम्पमा 100 भन्दा बढी मृत्यु भएको थियो। इजरायल र हमास बीच विगत 15 महिनादेखि जारी युद्धमा गत जनवरी 19 तारिक आइतबारबाट रोकिएको छ। सो क्रममा इजरायलले युद्धविरामपछि पहिलो लटमा 90 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ भने सो अघि हमासले इजरायलका 3 महिला बन्धकलाई पनि रिहा गरेको थियो। यी बन्धकहरूको नाम रोमी गोनेन, एमिली डमारी र डोरेन स्टेनब्रेचर हुन्। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार रेड क्रसको सहयोगमा 3 जना बन्धकहरूलाई इजरायलमा फिर्ता ल्याइएको थियो। बन्धकहरू फर्किएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्पूर्ण देशले तपाईलाई अंगालो हालेको बताएका छन्। युद्धविरामपछि रिहाई भएका बन्दीहरू देखेपछि प्यालेस्टाइन र इजरायल दुवैले उत्सव मनाएका छन्। युद्धविराम घोषणा भएपछि इजरायलको कडा नाकाबन्दीको बीचमा 600 भन्दा बढी ट्रक मानवीय सहायता बोकेर गाजा पुगेका थिए। प्यालेस्टाइनी नागरिकहरू युद्धग्रस्त क्षेत्रहरूबाट घरहरू निरीक्षण गर्न र आफ्ना आफन्तहरू गाड्न फर्किएका छन्। हमासले अपहरण गरेका नेपालका विपिन जोशीको बारेमा भने अहिलेसम्म कुनै अत्तोपत्तो छैन।
Sponsored by.
Prabhu Bank, the reason for your success.